अब यस्तो कसुरमा के सजाय हुन्छ त भन्दाखेरि यही के भनेदेखि मुल्की अपराध संहिताको दफा 302 मा के व्यवस्था छ भने कसैले कसैको घरमा गएर जबरजस्ती के भने प्रवेश गर्छ भने कुनै पनि व्यक्तिको घरभित्र उसको मन्जुरी बेगर जबरजस्ती प्रवेश गर्यो भने त्यहाँ चाहिँ के हो भने त्यसलाई के भने कसुर मानेको छ। किशोर खतिवडा र लक्ष्मी गदालको बीचमा झगडा लगाइदिनको लागि यिनीहरूले अनुचित रूपमा आर्थिक लाभ लिन खोजेका थिए। विवाह नगर्ने, तर केटा र केटीहरू के गर्ने भने लिभिङ टुगेदरमा बस्ने।
हजुर, लिभिङ टुगेदरमा बस्ने।
यो चाहिँ नेपाली समाजबाट उत्पन्न भएको कुरा होइन। यो गुन्डागर्दी गर्ने शैलीमा घरमा गएर जबरजस्ती प्रवेश गरेर कालो मुसो दल्ने, दोस्रो कोही मान्छे त के अरे भाडा बसेको हुन्छ, तर भाडा बसेको भए पनि त्यो जहिलेसम्म त्यो भाडामा बस्छ त्यसको कोठाको अधिकार त उसको हो नि त।
हजुर
त्यहाँ पनि जाँदाखेरि जबरजस्ती के भनेदेखि सिर्जना के भने वाग्लेहरू के हुन्छ र भन्ने यो कुराको ऐनको उनीहरूलाई जानकारी नभएको पनि हुनसक्छ।
हजुर
अब जान्छौँ ती गएर थर्काउँछौँ, थर्काएर के भने किन हामीलाई आरोप लाग्यो भनेर त्यसको बदला लिन्छौँ भन्ने हिसाबले गए। तर उनीहरू लक्ष्मी गदालले चाहिँ जस्तो सिर्जना वाग्लेहरूले पैसा मागेको भन्ने जुन कुरा आएको छ नि, त्यो कुरा चाहिँ बनावटी कुरा गरेको रहेछ भने यदि त्यो झुट्टा आरोप लगाएको देखियो भने त।
हजुर हजुर। आदरणीय दर्शकबिनहरू, तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग। आदरणीय दर्शकबिनहरू, तपाईँले देखिसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
आराम हुन्छ सर?
आरामै।
सर, यो अहिले चलिरहेको विवाद छ एउटा होइन, किशोर खतिवडा अनि लक्ष्मी गदाल सिर्जना वाग्लेको एउटा विवाद चल्किरहेको छ होइन। यो अहिले मुद्दा पनि परिरहेछ सिर्जना वाग्लेलाई होइन, भर्खर अब आज बयान गर्दैछ। यो बयानमा चाहिँ के कस्तो हुन्छ, हजुरले कसरी बुझ्नुभयो? आज बयान हुँदैछ होइन यिनीहरूको चाहिँ होइन, अब बयानमा के के होला जस्तो लाग्छ? यो हजुरले पहिलेदेखि नै बुझिराख्नु भएको छ नि त होइन?
अब पहिला कुरा त यो अहिले यो लक्ष्मी गदाल र सिर्जना वाग्लेको बिचमा जुन एउटा विवाद भयो, झगडा भयो, त्यही कुरालाई लिएर अहिले सिर्जना वाग्ले प्रहरीको के हिरासतमा थुनामा रहेको स्थिति पनि के छ।
हजुर
र यसको घटनाको एउटा जरिया चाहिँ के देखिन्छ भने किशोर खतिवडा र लक्ष्मी गदालको बिचमा उनीहरू के प्रेम सम्बन्ध के भएको र दुईजना बिहा नगरिकन लिभिङ टुगेदरको रूपमा दुईजना सँगै के बस्दै गरेको भन्ने कुरा के भनेदेखि अहिले सुन्नमा के भनेदेखि आएको छ।
हजुर हजुर हजुर
अब अहिले नेपाली समाजमा एउटा त्यो एउटा विकृतिको रूपमा भन्नुहोस् देखा परेको एउटा कुरा के छ भने कि विवाह नगर्ने तर केटा र केटीहरू के गर्ने भने लिभिङ टुगेदरमा बस्ने।
हजुर, लिभिङ टुगेदरमा बस्ने।
यो चाहिँ नेपाली समाजबाट उत्पन्न भएको कुरा होइन। यो चाहिँ खास गरेर पश्चिम यी देशहरूमा एउटा विकृतिको रूपमा के भने देखा परेको एउटा के भने प्रवृत्ति हो।
हजुर,
र अब अहिले पश्चिमी देशहरूमा एउटा कस्तो किसिमको एउटा प्रवृत्ति पाइन्छ भने कि केटाकेटीहरू प्रेम गर्ने, उनीहरूको यौन चाहनाहरू पनि पुरा गर्ने अनि सँगै पनि बस्ने, तर औपचारिक रूपमा के गर्ने, विवाह भएको के घोषणा नगर्ने, बच्चा बच्ची नबनाउने, यो एकदम आम बन्दै गएको छ।
नजर नआउने।
त्यसले गर्दाखेरि के भएको छ भने पुरुष र महिला बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध के भने अवैधानिक सम्बन्ध, बिहा भएपछि त वैधानिक हुन्छ, एकअर्काको हकको सिर्जना हुन्छ। तर लिभिङ टुगेदर बस्दाखेरि के भने एउटा वैधानिक केटी मान्छेको लागि पनि महिलाको लागि पनि पुरुषमा दाबी गर्ने वैधानिक हक हुँदैन, महिला अनि पुरुषमा पनि महिलामाथि आफ्नो हक हो भन्ने कुरा अथवा हक हो अथवा कानुनी सम्बन्ध भएको कुरा दाबी गर्न मिल्दैन।
हजुर
यस्तो पश्चिममा छ। अहिले नेपालमा पनि यो यस्तो किसिमको प्रवृत्तिहरू अहिले के बढेर गएको छ।
हजुर
त्यसै क्रममा त्यस्तै प्रवृत्तिको एउटा उपजको रूपमा रहेको, एउटा उदाहरणको रूपमा रहेको चाहिँ लक्ष्मी गदाल र किशोर खतिवडाको बिचको के सम्बन्ध हो।
हजुर
र जति बेलासम्म उनीहरू बिचमा कुनै विवाद भएन, विवाद नहुँदा उनीहरू दुईटा के मिलेर के बसेका थिए। मिलेर बसेकोमा पछि लक्ष्मी गदाल र के भने किशोर खतिवडाको बिचमा विवाद भयो। विवाद के भनेदेखि भयो भने के विषय विवाद भएको भन्ने सुन्नमा सुनिएको छ भने लक्ष्मी गदाल वैधानिक किन विवाह गर्न चाहन्थिन् र किशोर खतिवडा त्यसको लागि तयार नहुने।
हजुर हजुर।
यही कुराको विवाद बढ्दै जाँदाखेरि ऊ के भने आफ्नो सहाराको लागि कोही विभिन्न व्यक्तिहरूमा पुगिन्, कहीँ मिडियामा पनि पुगिन्। पुगेपछि उनका के भने कुराहरू के आउन के थाले। थाल्दाखेरि यो लक्ष्मी गदाललाई त्यति बेला किशोरको विरुद्धमा के भनेदेखि किशोरले अन्याय गर्यो, त्यसको विरुद्धमा के भने न्याय लिनको लागि तपाईँ अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहित गर्ने मान्छे मध्येका सृजना वाग्लेको नाम पनि सुनिएको अवस्था थियो।
आउँछ। हजुर।
त त्यो त भयो, तर के भने पछि झगडा त के भनेदेखि भयो कसको बिचमा भनेदेखि लक्ष्मी गदाल र के भने किशोर बिचमा भयो।
खतिवडाको बिचमा। हजुर।
भनेपछि पछि फेरि उनीहरूले के महसुस गरे भने हाम्रो नेपाली एउटा उखान छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो, प्रेम र प्रेमिका बिचको सम्बन्ध झगडा पनि गर्छन्, फेरि कति बेला मिल्छन् टुङ्गो पनि हुँदैन।
परालको हजुर। हजुर।
अब पछि के गरे त भने पछि त त्यही घटना यिनीहरूको द्वन्द्व बढ्दै जाँदाखेरि त्यो किशोर खतिवडाले त आत्महत्या गर्ने प्रयास गरे भन्ने पनि हल्ला चलो, क्या वास्तविक त मलाई थाहा छैन होइन, चलो।
हजुर। हजुर।
र त्यो भएपछि फेरि के हो भने कोही हो के भनेदेखि किशोर खतिवडालाई नै चिन्ने अथवा के भने लक्ष्मी गदाललाई नै चिन्ने व्यक्तिहरूले उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर अहिले उनीहरू के भने फेरि हार्दिकतापूर्वक सँगै के भने बसेको अवस्थामा चाहिँ अहिले यो सृजना वाग्लेहरूले र उनका कोही साथीहरूले चाहिँ के गरे त भन्दा यो हाम्रो के भने किशोर खतिवडा र लक्ष्मी गदालको बिचमा झगडा लगाइदिनको लागि यिनीहरूले अनुचित रूपमा आर्थिक लाभ लिन खोजेका थिए भनेर लक्ष्मी गदालले भनेको हुनाले त्यही कुरालाई हामीलाई यसरी के भने झुटो के भने आरोप लगाउने, हामीले के भने पैसा खाएर झगडा लगाइदिएको भनेर आरोप लगाउने, त्यसकारण के भने यसलाई ठिक गर्नुपर्छ भनेर यो लक्ष्मी गदाल बसेको जुन कोठा छ त्यो कोठामा सृजना वाग्ले र उनका दुईजना साथीहरू गएर त्यसपछि जबरजस्ती उनको कोठाभित्र प्रवेश गरेको, अनि त्यसपछि कालो मोसो लगाएको, लक्ष्मी गदाललाई कुटपिट पनि गरेको र गाली गोलोज पनि गरेको भन्ने किसिमको अहिले त मिडियामा त्यो छ्यास्यास्ती धेरै समाचार सामग्री के भने आएको छ।
हजुर। आएको छ।
र यही सम्बन्धमा लिएर गएर चाहिँ अहिले प्रहरीले सृजना वाग्लेलाई के भने पक्राउ गिरफ्तार गरेको छ।
गिरफ्तार गरेको छ।
अब तपाईँको प्रश्न भनेको मतलब के भने लक्ष्मी गदालले के भने के कसुर गरे, अब प्रहरीले के मुद्दा चलाउन सक्छ, उनीहरूलाई के सजाय हुन सक्छ भन्ने अहिले आम मानिसको जिज्ञासाको के भनेदेखि विषय हो।
हजुर। जनचासो भनेको छ। हजुर।
अब यहाँ कानुनले त के भन्छ, पहिलो कुरो तपाईँ सरसर्ती हेर्दा पनि के देखिन्छ भने लक्ष्मी गदाल र किशोर खतिवडा बिचको जुन किसिमको विवाद थियो, विवादलाई चर्काइदिने भन्दा मिलाउने भूमिका निभाउनु पर्ने जरुरी थियो।
हजुर।
त्यहाँ चाहिँ अहिले आएको के भने चर्चामा आए अनुसार त्यो मिलाउने भन्दा पनि त्यो विवादलाई चर्काउने भूमिका चाहिँ सृजना वाग्लेहरूले निभाए भन्ने कुरा अहिले आरोप यो के भने लक्ष्मी गदालको तर्फबाट आइरहेको छ।
आइरहेको छ।
त्यो किशोर खतिवडाले पनि त्यसरी त्यो आरोप के भने गरी के भने रहेका छन्।
हजुर।
तर त्यो त भयो, तर के भने ल के भने लक्ष्मी गदालले पैसा यिनीहरूले पैसाको विषयमा कुरा नभएको, उनले के भने झुट्टै आरोप के लगाइन् अरे लक्ष्मी गदालले सृजना वाग्लेहरूलाई।
हजुर।
तर लगाइ भने त गुन्डागर्दी गर्ने शैलीमा घरमा गएर जबरजस्ती प्रवेश गरेर कालो मुसो दल्ने, कुटपिट गर्ने गर्नु त हुँदैन थियो, त कानुनको के भने उल्लङ्घन भयो। उल्लङ्घन भएको हुनाले अब यो कुन कस्तो किसिमको कानुन लाग्ने हो त भन्ने जहाँसम्म कुरा छ। अहिले भएको के भने मुल्की जो अपराध संहिता छ, मुल्की अपराध संहितामा के व्यवस्था छ भने कुनै पनि व्यक्तिको घरभित्र उसको मन्जुरी बेगर जबरजस्ती प्रवेश गर्यो भने त्यहाँ चाहिँ के हो भने त्यसलाई के भने कसुर मानेको छ। त्यो चाहिँ के भने यो मुल्की अपराध संहितामै यसमा के भने व्यवस्था छ।
हजुर।
यसको के भने दफा के भने 302 मा के भन्छ भने कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेश बाहेक कसैले अरूको घरमा सम्बन्धित घरधनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न र घरधनी वा निजको परिवारको गोप्यता भङ्ग गरेर वा त्यस्तो घरको खानतलासी गर्न गराउनु हुँदैन।
हजुर।
भने के भन्नु यो कानुनले यसरी के भनेदेखि अर्काको घरमा कि उसको मन्जुरी लिनु पर्यो। अब के हुन्छ भने कोही मान्छेको त आफ्नै घर हुन्छ, एउटा कुरा भयो। दोस्रो कोही मान्छे त के अरे भाडा बसेको हुन्छ, तर भाडा बसेको भए पनि त्यो जहिलेसम्म त्यो भाडामा बस्छ त्यसको कोठाको अधिकार त उसको हो नि त। त्यहाँ पनि जाँदाखेरि जबरजस्ती के भनेदेखि जानु हुँदैन। गएर या त के गरे भने जबरजस्ती जानेको पनि काम गरे, त्यहाँ गएर अरू फौजदारी कार्य पनि गरे, के गरे कालो मोसो दले, कुटपिट गरे, समेतका के भने गरेको हुनाले अब यस्तो कसुरमा के सजाय हुन्छ त भन्दाखेरि यही के भनेदेखि मुल्की अपराध संहिताको दफा 302 मा के व्यवस्था छ भने कसैले कसैको घरमा गएर जबरजस्ती के भने प्रवेश गर्छ भने तिनीहरूलाई चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने के भनेदेखि 3 वर्ष कैद र सम्म भन्छ र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था।
2 वर्ष जेल, 30,000 चाहिँ, ए 3 वर्ष जेल। हजुर हजुर
साथै उनीहरूले गएर त्यहाँ के गाली गलोज गरेको भन्ने पनि छ। गाली गलोज गरेकोमा पनि के भनेदेखि भोलि गएर यो विषयमा गाली बेती मुद्दामा पनि अब लक्ष्मी गदाल के भने गइन् भने त्यति बेला गाली बेती ऐनको के भने दफा 305 अनुसार 1 वर्ष कैद र 10,000 रुपियाँसम्म पनि जरिमाना हुने किसिमको व्यवस्था छ।
हजुर। गाली गर्छु छुट्टै।
अर्को छुट्टै हुन्छ, तर त्यो मुद्दा चाहिँ छुट्टै के भने लक्ष्मी गदालले जानुपर्ने हुन्छ। अब मलाई लाग्छ सम्भवतः अब अहिले प्रहरीले कुन मुद्दा चलाउँदैछ त्यो त मलाई जानकारी भएन, तर अब अहिले सम्भवतः हुनसक्छ यो अर्काको घरमा जबरजस्ती पसेको अथवा अर्को घरमा गएर के भनेदेखि त्यहाँ वितण्डना मचाएको, कुटपिट गरेको, कालो मोसो लगाएको भन्ने विषयमा नै अहिले प्रहरीले मुद्दा चलाउन खोजिरहेको होला।
तर कसैले हुन्छ नि त उनीहरूको भित्री चलखेल होइन, चलखेलमा चाहिँ कसैले पैसा दिएर चाहिँ उनलाई निकाल्न खोजेमा चाहिँ होइन, तिनलाई फेरि पनि सजाय हुन्छ कि हुँदैन?
अनि यस्तो छ, अब अहिले चाहिँ के भने यो घटना हुन त तपाईँले भने जस्तो कैयौँ केसहरू दबाब प्रभाव अथवा के भने काहीँ यस्ता विभिन्न किसिमका अनुचित लोभ लालचमा पनि दबाउने गरेको पाइन्छ होइन।
हजुर
तर यो केस धेरै के भने भाइरल के भने बनेको केस छ।
हजुर
बनेको हुनाले अब प्रहरीलाई पनि यो केस दबाउने सम्भावना त धेरै के नै गाह्रो छ।
हजुर
र अहिले प्रहरीले त पक्राउ गरेर अदालतबाट म्याद थपेर कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको स्थिति हुनाले सिर्जना वाग्लेहरूलाई त अहिले मुद्दा चलाउने नै स्थितितर्फ गएको देखिन्छ।
हजुर। भनेपछि यो मुद्दा चल्छ होला,
मुद्दा त चलिसक्यो नि, अब मुद्दा चलाउने प्रक्रिया प्रवेश गरिसक्यो।
चलिसक्यो है। भनेपछि यो मुद्दा चाहिँ जे होस् तपाईँको लगभग लगभग उनी चाहिँ 2-3 वर्षसम्म चाहिँ उनलाई चाहिँ
बढीमा 3 वर्षसम्म कैद, बढीमा 30,000 रुपियाँसम्म जरिवाना।
हजुर जरिमाना हुन्छ। भनेपछि अब यो सिर्जना वाग्ले जस्ता अन्य व्यक्तिहरू पनि हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूले पनि कसैको घरमा चाहिँ मन्जुरी बिना चाहिँ होइन त्यसरी प्रवेश गर्यो भने पक्कै पनि उहाँहरूले चाहिँ 3 वर्ष जेल र 30 वर्ष चाहिँ 30,000 चाहिँ जरिवाना तिर्नुपर्ने देखिन्छ।
30,000 रुपियाँसम्म को बेहोर्नु पर्ने अवस्था हो। अब अहिले चाहिँ कस्तो छ भने यो ऐन भनेको यो अहिले पछिल्लो आएको ऐन हो। पहिला के भने मुल्की ऐन थियो, मुल्की ऐनमा यस्तो किसिमको व्यवस्था थिएन।
हजुर हजुर
यो अहिले आएको ऐनमा नयाँ के भने व्यवस्था भएको, किनभने कोही मान्छेहरू के गर्ने भने अर्काको घरमा, घर कम्पाउन्डमा, घरमा जबरजस्ती के भने जाने, अनि त्यहाँ गएर के भनेदेखि अनुचित व्यवहारहरू गर्ने यस्ता घटनाहरू भयो नि, त्यस्तो किसिमको अपराधलाई नियन्त्रण गर्नको लागि यो नयाँ कानुन हो। यो कानुन चाहिँ मुल्की अपराध संहिता 75 सालदेखि के भने लागू भएको यो के भने कानुन हो।
हजुर
त्यस कारण यसबाट सबैले एउटा सचेत हुनुपर्ने त जरुरी के छ भने कुनै पनि व्यक्तिको अर्को व्यक्तिको घरमा जाँदाखेरि उसको के भने पूर्व स्वीकृति लिनु पर्यो।
हजुर
पूर्व स्वीकृति लिएर मात्रै के भने उसको घरभित्र के भने प्रवेश गर्नुपर्छ। तर पूर्व स्वीकृति बिना कोही व्यक्ति कसैको घरमा प्रवेश गर्यो भनेर मलाई के भनेदेखि थाहै, मेरो स्वीकृति नलिकन, मलाई थाहा जानकारी नदिकन मेरो घरभित्र जबरजस्ती प्रवेश गर्यो भनेर उजुरी हालिदियो भने त्यो मुद्दा बन्न सक्ने अवस्था हुन्छ। त्यस कारण यो कुरामा चाहिँ अर्काको घरमा जाँदाखेरि चाहिँ जस्तो हाम्रो त चलन त छ नि, नबोलाइकन सरासरी घरभित्र के नै जाइदिने, अथवा त्यो मान्छेलाई भेटिँदैन त्यसलाई के भने घरमा झुकियाएर गएर भेटौँ, समातौँ र त्यससँग कुरा गरौँ भनेर नि मान्छेले के भने थाहा जानकारी नहुने एक्कासी के भने घरभित्र प्रवेश गर्ने गरेको यहाँ आम चलन छ।
हजुर छिरिहाल्ने।
तर यो कानुन अबको स्थितिमा के भने त्यो कानुनमा त्यो सम्बन्धित व्यक्तिले उजुरी गरिदियो भने त्यति बेला मुद्दामा फस्न सक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले अब चाहिँ कसैको घरमा के भने जाँदाखेरि पूर्व स्वीकृति लिएर उसको मन्जुरी लिएर मात्रै जाँदा उपयुक्त हुन्छ, न कानुनको अनावश्यक रूपमा झन्डट र फन्दामा परिन्छ।
जस्तो किशोर र लक्ष्मी गदालको जुन सम्बन्ध थियो नि होइन, त्यो सम्बन्ध तिनीहरूले गाँसे अनि सम्बन्ध गाँसिसकेपछि दुईजना बिच चाहिँ जुन तछाड मछाड भयो होइन, एकअर्काले चाहिँ एकदम तेरो गल्ती हो भने अर्काले चाहिँ उसको गल्ती हो भने होइन, यहाँ धेरै तछाड मछाड भयो। अब चाहिँ यिनीहरू सिर्जना के अरे किशोर र लक्ष्मी बिच जुन सम्बन्ध छ नि, यिनीहरूको सम्बन्ध यदि मानौ यो तपाईँको ऐनले चाहिँ के भन्छ, यिनीहरूको सम्बन्धलाई चाहिँ बिहे गराउँछ कि अथवा छुट्टिएर जा भन्छ?
अब एउटा दुईटा कुरा छ। एउटा कुरा के मान्छ भने जस्तो के भने बिहा भनेका अब दुई तीन किसिमका बिहाहरू हुन्छन्।
हजुर,
एउटा हाम्रो परम्परागत रूपमा परिवारजनले के भने मागेर बिहा गरिदिने, त्यसलाई मागी बिहा भनेर भन्छन्, एरेन्ज म्यारिज पनि भन्छन् होइन, एउटा किसिमको।
माघी बिहे। हजुर हजुर,
र त्यसमा चाहिँ के गरिन्छ भने खास गरेर के भनेदेखि चलन चल्ती अनुसारको बाजा बजाएर अनि त्यसपछि जग्गे राखेर अनि सिन्दुर पोते गरेर एउटा बिहा के भने गरिन्छ। अब अर्को किसिमको बिहा भनेको दुईटा केटाकेटीहरू आपसमा मन्जर गर्छन्, जसमा गएर अदालतमा गएर बिहा गर्छन्, त्यसलाई भन्छ के भने कोर्ट के भने म्यारिज भन्छ।
कोर्ट म्यारेज। हजुर,
अब तेस्रो किसिमको विवाह भनेको चाहिँ के गर्छ भने केटा र केटीलाई मात्रै के भने थाहा हुन्छ, दुईजना मात्रै एउटा सहमतिमा श्रीमान श्रीमती भएर बस्छन्। अनि कोही चाहिँ के भने श्रीमान श्रीमतीको रूपमा आफूलाई के त्यसरी घोषित नगर्ने, तर बस्दाखेरि चाहिँ श्रीमान श्रीमतीको रूपमा बस्ने, जसलाई के भने लिभिङ टुगेदर भन्छन्।
हजुर,
र यो जुन लिभिङ टुगेदरलाई बसेको कुरालाई चाहिँ कानुनले के भने मान्यता के भने दिँदैन।
दिँदैन।
जबसम्म उनीहरूले गएर अदालतमा गएर कि त उनीहरूले वैदिक अथवा वैदिक भन्दा पनि बिहाको चलन अनुसार सिन्दुर पोते गरेको फोटाहरू हुनु पर्यो, त्यस्तो कार्य भएको हुनु पर्यो भने त्यसले के भने एउटा प्रमाणको रूपमा मान्छ। र अर्को भनेको त कि त बिहा दर्ता गरेको हुनु पर्यो। बिहा दर्ता पनि दुईटा हुन्छ, एउटा के भने बिहा गर्दाखेरि नै एउटा बिहा दर्ता गरिन्छ अदालतमा गएर, त्यसलाई कोर्ट म्यारिज भनिन्छ।
हजुर
अर्को भनेको बिहा भइसकेपछि फेरि बिहा दर्ता गर्नको लागि वडामा जाने चलन पनि छ होइन।
हजुर हजुर हजुर,
अब त्यो चाहिँ एउटा वैधानिक बिहा हुन्छ। तर के हो भने त्यसरी घोषणा नगरिकन गोप्य रूपमा लिभिङ टुगेदरमा बस्यो भने त्यसलाई चाहिँ कानुनले मान्यता गर्ने दिँदैन। अब किशोर र लक्ष्मी गदाल कुन रूपमा बस्न चाहेका हुन्, उनीहरूको के कुरा हो।
हजुर, कुरा
र उनीहरूले के भने होइन लिभिङ टुगेदरमै हामी के भने बस्छौँ भने तिमी किन बस्यौ, बस्न पाउँदैनौ भन्ने कुरा पनि भएन होइन।
भएन।
होइन हामी यो लिभिङ टुगेदरलाई अब विवाह परिणत गर्छौँ भन्छन् भने पनि त्यो उनको पनि कुरा हो होइन, उनको कुरा हुन्छ। तर एउटा चाहिँ के यसमा ध्यान दिनुपर्ने कुरा छ, लिभिङ टुगेदरको कारणले मात्रै लोग्ने स्वास्नी कायम हुन सक्ने अवस्था के भने हुँदैन। तर कुन अवस्थामा चाहिँ बिहाई दर्ताई नगरिकन पनि
हजुर हजुर,
श्रीमान श्रीमती लोग्ने स्वास्नीको सम्बन्ध कायम हुन्छ भने जति बेला चाहिँ उनीहरूको दुईजनाबाट बच्चा जन्मियो भने त्यो स्वत विवाहको मानिन्छ। त्यो बिहे नगर्ने उद्देश्यले दुईटाको बिचमा शारीरिक सम्बन्ध हो, गर बस्यो, बच्चा जन्मियो भनेको दिन चाहिँ के हुन्छ, त्यसलाई के मान्छ, स्वत विवाह भएको मान्छ।
हजुर। जस्तै अन्तिम अन्त्यमा छौँ होइन सर, जस्तो सिर्जना वाग्ले त्यसरी के अरे अहिले चाहिँ बयान सिर्जना वाग्ले दिइरहेको छ होइन। अब सिर्जना वाग्ले यसरी बयान दिइराख्दाखेरि होइन धेरैजनालाई चाहिँ लाग्न सक्छ नि त होइन, सिर्जना वाग्ले जस्तै अरू पनि त्यस्ता मान्छे जन्मिन सक्छन् होइन, त्यसरी घरभित्र प्रवेश गर्न सक्छन् अनुमति बिना होइन, त्यसरी कुट्न सक्छन् होइन। त्यस्ता मान्छेलाई चाहिँ धेरै जसोले चाहिँ देखिरहेका छन्, कानुनले अहिलेसम्म चाहिँ तिनीहरूलाई चाहिँ हेरेको पनि छैन क्या होइन। अब हजुरको विचारमा के लाग्छ, कानुनले चाहिँ हेरेको राम्रो हो कि होइन यो यस्ता मान्छेहरूलाई चाहिँ, जसरी यिनीहरूले अर्का घरमा चाहिँ प्रवेश गर्यो नि, कुटपिट गरे होइन,
अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने
किशोर खतिवडा र उनीहरूले पनि मिलाउन सक्ने अवस्था थियो कि थिएन त्यो बेलामा चाहिँ?
अब यस्तो हुन्छ कस्तो भनेदेखि कुनै पनि व्यक्तिको घर भनेको उसको निजी घर हो र त्यहाँ के भने गोपनीयताको हक हरेक व्यक्तिलाई हुन्छ, त्यो संविधानले पनि त्यो के भने अधिकार के भने दिएको छ।
हजुर हजुर
त्यस कारण कसैको व्यक्तिको घरमा पनि जबरजस्ती के भने प्रवेश के भने गर्नु हुँदैन। अब अहिले त के देखियो भने यो कानुनको अहिलेसम्म मान्छे कैयौँ मान्छेलाई थाहा नभएर पनि अर्का घरमा जबरजस्ती गरेर भने के हुन्छ र भन्ने किसिमको थियो नि त, थिएन?
हजुर हजुर
अब त के भने यो कानुन आएपछि त्यसको जानकारी राख्नु पर्यो। त्यो भयो भने त भोलि त्यसको के भनेदेखि फन्दामा पर्ने हुन्छ, भोलि गएर मुद्दा चल्यो जम्मा 3 वर्षसम्म कैद हुने भन्ने छ। 3 वर्ष कैद भन्ने त सानो कुरा त होइन, 30,000 रुपियाँसम्म जरिमाना भन्ने कुरा छ।
हजुर
भएको हुनाले के भने जस्तो त्यहाँ जुन सिर्जना के भने वाग्लेहरू के हुन्छ र भन्ने यो कुराको ऐनको उनीहरूलाई जानकारी नभएको पनि हुनसक्छ।
हजुर
अब जान्छौँ ती गएर थर्काउँछौँ, थर्काएर किन हामीले आरोप लगाएको भनेर त्यसको बदला लिन्छौँ भन्ने हिसाबले गए। तर उनीहरूको गइ के भयो भने कानुन विपरीत भयो।
हजुर
त्यसैले अहिले कानुनको फन्दामा के भने परे। यदि त्यस्तो कुनै गलत आरोप लागेको रहेछ लक्ष्मी गदालले नभएको कारण भने उनीहरूले के भने मुद्दा जानु पर्थ्यो अदालतमा, मेरो गाली बेइज्जती गरे भने मुद्दा जानु पर्थ्यो।
हजुर।
तर शक्ति प्रयोग गर्ने गरेर
यदि लक्ष्मी गदाललाई उनीहरूको यदि झुट पर्दाफास भयो भने होइन, अनि फेरि कानुन चाहिँ उल्टिएर चाहिँ उनीहरूलाई चाहिँ कति वर्ष कैद हुन्छ सजाय चाहिँ लक्ष्मीलाई र किशोरलाई?
कसलाई? लक्ष्मी अहिले लक्ष्मीलाई त के उनीहरूलाई त के हुन्छ, लक्ष्मी गदाल र ले जस्तो के भने लक्ष्मी गदालले चाहिँ जस्तो सिर्जना वाग्लेहरूले पैसा मागेको भन्ने जुन कुरा आएको छ नि, त्यो कुरा चाहिँ बनावटी कुरा गरेको रहेछ भने यदि त्यो झुट्टा आरोप लगाएको देखियो भने त गाली बेइज्जती गरेकोमा एउटा के भने सामान्य के भनेदेखि जरिमाना कैद हुने त हो।
हजुर हजुर, जरिवाना अनि यति वर्ष जेल भन्ने हुँदैन।
होइन, त्यसमा त यस्तो हुन्छ, गाली बेइज्जतीमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन सक्छ।
हजुर, ए
तर के भने त्यो कुरा पनि अब पुष्टि गर्नु पर्यो, हुनु पर्यो, प्रमाण बिना त्यो चाहिँ के भने पुष्टि गर्न के भने गाह्रो हुन्छ।
हजुर, प्रमाण हुनु पर्यो। हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।